आगामी डिसेम्बर 17 देखि 26 सम्म श्रीलंकामा वुमेन्स साफ च्याम्पियनसिप आयोजना हुँदैछ। 2 महिना भन्दा बढी समय बाँकी रहँदा नेपालले त्यसका लागि तयारी सुरु गरिसकेको छ। हालै भुटानमा भएको उमेर समूहको प्रतियोगितामा उपविजेता बनेको नेपाली टोलीले सिनियर प्रतियोगितामा त्योभन्दा राम्रो प्रदर्शन गर्ने लक्ष्य पनि लिएको छ। वुमेन्स साफको 18 वर्षीय इतिहासमा नेपालको मुख्य बाधक भारत नै रहँदै आएको छ। साफ च्याम्पियनसिपमा नेपालले खेलेका 35 खेलमा भारतसँग 7 खेलमा पराजय बेहोरेको छ। यसपटक पर्याप्त लगानी र प्रतिभावान खेलाडीको सम्मिश्रणले भारत विरुद्ध आफू अनुकूल नतिजा आउनेमा खेलाडीहरू ढुक्क छन्।
त्यस्तो गाह्रो चाहिँ लाग्दैन। अब सबै साथीहरू पनि सबै मिल्ने नै छ होइन, अब सबै पहिलेदेखि नै टिममा खेलिरहेकोहरू छ, बुझ्ने नै छ, त्यही भएर मलाई अहिले चाहिँ त्यस्तो गाह्रो चाहिँ लाग्दैन।
पहिला हुँदाखेरि हामी चाहिँ सर्टेन टाइममा चाहिँ ट्रेनिङ गरेर हामी नेसनल टिम तय गरेर चाहिँ जुन च्याम्पियनसिपको लागि चाहिँ एक महिना डेढ महिना अगाडिको लागि मात्रै प्रिपेयर हुन्थ्यो भने अहिले चाहिँ लङ टाइम छ। जुन अब डिसेम्बरमा हुने जुन साफ च्याम्पियनसिप अहिले हामी लगभग डेढ महिना बेसी भइसक्यो ट्रेनिङ गरेको, त्यसले गर्दाखेरि फ्रेन्डली म्याच छ, त्यसले गर्दा ओलम्पिक क्वालिफिकेसन राउन्ड छ, त्यसले गर्दाखेरि हामीलाई चाहिँ जुन साफ च्याम्पियनसिपमा चाहिँ यसले चाहिँ थप हामीलाई चाहिँ टेवा पुग्छ जस्तो लाग्छ।
सफल फुटबलर तथा यसअघि राष्ट्रिय फुटबल टोलीको सहायक प्रशिक्षक भइसकेका हरि खड्काले महिला टोलीको जिम्मेवारी लिएका छन्। समक्ष प्रशिक्षकलाई नै जिम्मा दिने एन्फाको यो निर्णयले खेलाडीहरूमा सकारात्मक ऊर्जा मिलेको छ। करिब 2 साताको प्रशिक्षणका क्रममा खड्का महिला खेलाडीहरूको लगाव र प्रतिभा देखेर आश्चर्यचकित पनि भएका छन्।
मैले विगतमा सुनेका भोगेका कुराहरू थियो महिला प्रति, तर महिलाको जुन फुटबलमा डेडिकेसन देखेँ मैले, उनीहरूको डिसिप्लिन देखेँ मैले, उनीहरूको जुन मेहनतले चाहिँ त्यसले चाहिँ मलाई ऊर्जा प्राप्त गरिरहेछ। किनभने मैले जति पनि ट्रेनिङहरू गराइरहेछु, कुनै पनि ट्रेनिङमा उनीहरूले चाहिँ म थाकेँ, चाहिँ म यो गर्न सक्दिनँ भनेर मैले कहिले पनि पाइनँ। त्यो चाहिँ मेरो लागि चाहिँ स्ट्रेन्थ हो।
सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा तयारी गरिसकेको नेपाली टोलीले दशैंपछि चीनसँग उसैको मैदानमा 2 मैत्रीपूर्ण खेल खेल्दैछ। महिला राष्ट्रिय टोलीले ठूला प्रतियोगिता अघि वैदेशिक एक्सपोजर पाएको सायद यो पहिलो पटक हो। नेपालले नियमित सहभागिता जनाउने एक मात्र अन्तर्राष्ट्रिय प्रतियोगिता साफ च्याम्पियनसिप सधैँ भारत नै बाधक बन्दै आएको छ। अहिले नेपालको लक्ष्य पनि यही छ कि भारतलाई हराउने, उपाधि जित्ने। क्यामेरामा कान्छा डंगोलको साथमा प्रियालक्ष्मी कार्की, ललितपुर।